गरौँ, यहाँ कुरेर बस्यो हुन्छ यार।
आज हनुमान भोगाई दसैँ घरमा पनि जमरा राख्ने चलन।
गरौँ, यहाँ कुरेर बस्यो हुन्छ यार।
आज हनुमान भोगाई दसैँ घरमा पनि जमरा राख्ने चलन। जुन अब जमराहरू छर्ने प्रक्रिया चलिरहेको छ। मकै, जौ आदि जुन यो बालुवाको
क्यामेरा उठ्यो नि त।
जमरा छरिरहेको छ र
क्यामेरा नै त्यहाँ जमरामा राखिदिनु भयो।
यो अब खिचिसके जति निस्किनु त टोलीहरू।
त्यही भने अगाडि
मान्छेहरू निस्किनु यार।
एकछिन फोन गर, के गर्नु?
ए, खिचिसके।
त्यो त बुझ्यो कि मैले एकछिन फेरि टोलीहरू के हो
बसेर
दम भएको भएर क्या।
त्यसो यतातिर पनि हेरिदिनु हजुर।
हस् हजुर, हस्, सलाम सर। सीताराम कर्ता भाइ आउँदै हो।
बाबा। बाबाले बोलाइदिनु। मोबाइल चाहियो।
भयो हानिदिनु।
ओम सर्वबाधा विनिर्मुक्तो धनधान्यस्थान्त मनुष्यमुख प्रसादेन भवन्ति न संशयः। मुकालमुक्तहरणं सर्वव्याधि निवारणं संसार भवन्ति पुनर्जन्म न विद्यते।
सेनानी अनिल श्रेष्ठ, गुर्जु पल्टनको गुल्मपति हजुर। यो घटस्थापना हाम्रो परापूर्व कालदेखि नै बडा दशैँको यो राष्ट्रिय चाडको उपलक्ष्यमा हामी नेपालीले नै मनाउँदै आइरहेको क्रममा हाम्रो नेपाली सेनाको सम्पूर्ण घरहरूमा हाम्रो चाहिँ यो घटस्थापना राख्ने चलन छ। विशेष गरी हाम्रो अझ यो दरबार यो हाम्रो हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो परापूर्वकालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साइतको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गऱ्यौँ। र आजको अब नवमीको दिन चाहिँ हामी अब फेरि हाम्रो यो निशान भगवतीको साथ चाहिँ हामीले चाहिँ यो सलामी दिएर पूर्ण फेरि अर्को पूजा गर्छौँ। धन्यवाद।
परापूर्वकालदेखि नै जुन हाम्रो बडा दसैँ अथवा विजयादशमीको पावन अवसरमा चाहिँ आजको दिन जुन घटस्थापनामा को दिनमा चाहिँ यो प्राचीन राजदरबार हनुमान ढोका परिसरभित्र चाहिँ दुई ठाउँमा यो जमरा राख्ने यो प्रचलन रहेको छ। जसै भित्र दसैँ घरमा र त्यसै गरी यहाँ यो सार्वजनिक गुल्म यो गुर्जुको पल्टन टोलीको निशान भगवतीभित्र चाहिँ यो घटस्थापनाको दिनमा आफ्नो घटस्थापना गरी जमरा रोपेपछि विधिवत रूपमा चाहिँ यो बडा दसैँ सुरु हुन्छ भन्ने अनुरूप चाहिँ आजको दिन यो दसैँ घर र यहाँ सार्वजनिक गुल्मको यो प्राङ्गण जसलाई हामी निशान भगवतीको रूपमा मान्छौँ, यो निशान भगवतीभित्र जमरा रोपेपछि यो सम्पूर्ण यो नेपालीहरूको चाड चाहिँ सुरु हुन्छ। र आज बिहान 9:16 विशेष साइतमा जमरा राखेपछि यो वर्षको चाहिँ यो बडा दसैँ अथवा विजयादशमी चाहिँ सुरु भएको भन्ने मानिने गर्छ। त त्यही क्रममा यहाँ अब आउँदो पञ्चमीको दिनमा पचले भैरव र कुमारीको पनि यहाँ जात्रा ल्याइन्छ। त्यसै गरी फुलपातीको दिनमा दिउँसो 2:30 बजे जुन गोर्खाबाट ल्याइएको फुलपाती पनि यहीँ भित्राउँछ। र त्यसै गरी महानवमीको दिनमा चाहिँ बिहान 4:30 बजेदेखि साँझ 6 बजीसम्म तलेजु भवानी माताको यो मन्दिर सम्पूर्ण भक्तजनहरूको लागि पनि यो खोल्ने म तपाईँहरूको माझबाट जानकारी गराउन चाहन्छु।
हजुर, आज शुक्ल प्रतिपदादेखि चाहिँ आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूलाई चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन। यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टीका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँदछौँ।
के के हुन्छ जमरामा छर्दाखेरि?
जमरामा चाहिँ विशेष जौ नै हो, तर हाम्रो लोकमा चाहिँ जमरामा गहुँ, धान अनि मकै पनि छर्ने चलन छ। विशेष चाहिँ जमरामा भन्नाले चाहिँ जौलाई नै जनाउँछ।
किन हामीले अब यसरी जमरालाई चाहिँ अब यो जौलाई अनि यही मकैहरूलाई प्रयोग गरेर चाहिँ गरियो, के हो यसको?
जौ एउटा अन्नहरूमा नि एउटा पौष्टिक तत्त्व हो होइन। अनि विशेष देवीको चाहिँ प्रिय वस्तु जौ भनेको चाहिँ देवीको प्रिय वस्तु, देवीलाई मनपर्ने एउटा वस्तु भएको हुनाले त्यो देवीलाई चढाउँदाखेरि नै हामीले जौ चढाउँछौँ। अनि त्यही भएर नै
अन्तिममा चाहिँ यो जमरा चाहिँ हामीले किन लगाइन्छ?
हामीले 9 दिनसम्म आजदेखिको पूजा विधिवत रूपमा हामीले घटस्थापना गऱ्यौँ। त्यसरी नै अब त्यहाँ चण्डीपाठ गरेर देवीको पूजा आराधना गरेर 9 दिनसम्म हामीले त्यहाँ उमार्छौँ। उमारेर त्यो तन्त्र साधनाले गर्दाखेरि त्यो प्रसादको रूपमा चाहिँ हामीले जमरा लाउँदछौँ मान्यजनको हातबाट।
केही छ? Thank you. यो ए।